कहाँसम्म पुग्नुपर्ने हो हजुर? बल्खु। ल अनि म्याम मैले यो भिडियो बनाएको छु, हाल्छु नि है, केही समस्या हुँदैन।
यसमा हाल्ने।
केही हुँदैन, ठिक छ, मास्क लगाउनु के फरक पर्ला र, नर्मल भिडियो हो। सातो बाटो है, सातो बाटो, free bike service, free bike service, free bike service. कोही सातो बाटोतिर जाने हो कोही, फ्री रावत बाइक सर्भिस है, फ्री, पैसा लाग्दैन है। सातो बाटो, सातो बाटो। बल्खुसम्म जाँदिनँ, पुल काटेर पारी जान्छु म, सिधै जाँदिनँ है। ल है, ल ल ल, एकान्त कुना सातो बाटो, एकान्त कुना सातो बाटो। ऊ उहाँ एक्लै हिँड्दै हुनुहुँदो रहेछ, उहाँलाई सोध्छु। ल ल ल, सातो बाटो हजुर, सातो बाटो, सातो बाटो, सातो बाटो, सातो बाटो, सातो बाटो, सातो बाटो। कहाँसम्म पुग्नुपर्ने हो हजुर? बल्खु। ल यो पुलसम्म जाने भए हिँड्नुहोस्, हुन त गाडी पनि आइरहेको छ, के गर्नुहुन्छ? ल हुन्छ, पुलसम्म जाने भए नि आउनुहोस् न। पख्नु, ल, म ब्यागलाई अगाडि बोकिदिन्छु, पख्नु त एकैछिन, ब्यागलाई अगाडि बोकिदिन्छु म। हजुरलाई म कहाँसम्म छोडिदिउँ त म्याम?
एकान्त कुनाबाटै गर्नु न।
एकान्त कुनाबाट है। ल ओके।
त्यहाँ सक्नुभयो।
एकान्त कुनासम्म जान्छु म चाहिँ। अनि किन हिँड्दै जान थाल्नुभएको त, गाडी आइरहेछ?
गाडी आए चढिहाल्छ, नआए यहाँ
ए ए ए ए ओके ओके। अनि हजुरको घर चाहिँ कता नि? ए घर नै यतै हजुरको? ए ल ओके। एकान्त कुनातिर जब गर्नुहुन्छ जावलाखेलतिर?
हजुर, हस्पिटलमा।
कुन हस्पिटल?
त्यहीँ अल्कामा।
अल्का? ए त्यही हो, टूमा
नै माथि
वान। ए पर होइन त। ए म पनि फार्मेसी लाइनकै मान्छे हो। मैले पनि पहिला अल्का सल्कातिर अलिअलि जाने आउनु त गर्थेँ। खास मैले चाहिँ गणेश मानसिंह कोलाई
विनोद दाईलाई चिन्नुहुन्छ होला। ए विनोद अनि हाम्रो के अरे लक्ष्मण दाई पहिल्यैदेखि पुरानो होला।
नै म त्यसरी गइनँ त्यहाँ, त्यो हाई येलो साथीभाइहरूले जब गर्थे त्यो भेट्नलाई गएको हो त्यसरी।
ए
ए ए ए ए मेरो पनि फार्मेसी छ यता कलङ्कीमा, रावत फार्मेसी भनेर, किर्तिपुरको त्यो हस्पिटलभन्दा थोरै मुनि छ।
कहाँको राउत हो?
म सल्यानको रावत।
हाम्रो उता
यताबाट बोलिस त यतापट्टि सुनिन्छ यहाँ।
के अरे उहाँ छ नि धेरै सिरुटारमा छ नि राउत धेरै।
सिरुटार भनेको कता?
त्यहाँ कोसलटारबाट भित्र
ए ओके ओके ओके।
त्यहाँ चाहिँ हाम्रो दिदीहरू पनि राउत हो त।
कुन रावत? आरएडब्लुएटी कि आरएयुटी?
आरएडब्लु।
ए भनेपछि उहाँहरू पनि पश्चिमबाटै आउनुभयो होला।
खै कता हो जे होस् त्यहीँ हो अहिलेसम्म घर।
ए ओके। अनि म चाहिँ यहाँ ड्राइभिङ सिक्न जान्छु, कल्याण ड्राइभिङ एकान्त कुनामा।
हजुर।
अनि यसो कहिलेकाहीँ खाली जाँदा अब यसो होइन, पहिला मैले पठाओ टुटल पनि गरेको हो फेरि, त्यो भएर खाली किन खाली जानु त होइन भनेर यसो त्यसरी कहिलेकाहीँ लाने गर्छु क्या मैले।
तपाईँको बोली सबै छ हाम्रो त्यो लक्ष्मण दाईसँग पनि बोल्नु।
ए लक्ष्मण सरसँग? ओके।
लक्ष्मण दाई पनि आउनुहुन्छ बेला बेलामा।
ए हजुर हजुर, ओ ए यताबाट बोलिस् होला, यतापट्टि माइक छ, बोलेको सुनिन्छ है।
जानुहुन्छ। हस् हस्
यतापट्टि टक्क हजुरले पनि बोलेको सुनिन्छ, मैले पनि बोलेको सुनि।
हस्।
हजुर गर्दै कता स्टिल ट्याङ्कीतिर कि कता? त्यो माथि, त्यो माथि डाँडामा टप।
होइन, यहीँ त्यही माथि पिपलकोटमा। पर्दैन अलिकति क्या, अलिकति त्यो एउटा घरदेखि उता त्यही पसलतिर।
ए ए ए Okay okay. अनि हजुरको फ्यामिलीमा बाबु नानी
बाबु आज स्कुल गएन, पेट दुख्यो भनेर।
कतिमा पढ्नुहुन्छ बाबुले?
नाइनमा भने कहिले पेट दुख्यो भन्छ, कहिले हिँड जचाउनु सँगै भनेको, अब फेरि पछि फेरि भयो।
ए अहिले हजुर घर यतै कि के?
यतै।
ए ओके। हजुरको नाम?
मेरो रूपा।
रूपा के?
कटुवाल।
ए कटुवाल भनेपछि हजुरको पुरानो कहाँ त माइती हजुर कता?
यता भक्तपुर हो।
ए भयो, ए सिरुटार त्यहीँ होइन?
सिरुटार परेन, लोकन्थली।
ए लोकन्थली हो।
दिदीको घर चाहिँ सिरुटार।
ए दिदीको घर चाहिँ सिरुटार है। ओके।
त्यही राउत भने भएर क्या।
Okay okay. अनि अङ्कल चाहिँ?
अङ्कल पनि सर्भिस हो, अहिले टाइम भएको छैन उहाँको, 10 बजी पुग्यो भने अब बिस्तारै।
ए ए ए
मेरो चाहिँ 10 बजी पुग्नुपर्ने, न त मर्निङ र इभिनिङ हुन्छ।
ए
आज चाहिँ कहिलेकाहीँ।
हजुर, अल्का वानमा होइन त? त्यहाँ ए डक्टर एनी श्रेष्ठलाई चिन्नुहुन्छ र? मेरो भाइ हो।
ए ड्युटी डक्टर।
ड्युटी डक्टर एमओ चिन्नुहुन्छ?
अँ हजुर।
ए अँ, पहिला मसँगै बस्थ्यो, ऊ बुटोलको भाइ हो, मसँगै रुममा हामी सँगै सुत्थ्यौँ पहिला चाहिँ।
हजुर।
अनि पछि आजभोलि चाहिँ नखुतिर बस्छ भाइ चाहिँ, अनि त्यहीँ जब गर्ने भएर गणेश मानमा र उसमा दुइटामा गर्छ भाइले।
ए।
अब त्यही मात्र एकतिर मात्र हुन्न,
हजुर हजुर,
हाम्रो चाहिँ टाइमै मिल्दैन। अब 8 घन्टा खटिनुपर्छ,
त्यही त त्यही त त्यही त त्यही त।
त्यही नै भइरहेछ। यसो
ए ए ए,
जब गरेको छ भन्ने बाटो
त्यो
है।
सबैको त्यही हो अब।
होइन, गर्नु त त्यही हो, आउजाउ खर्च भइहाल्छ। अनि अब अलिकति म त ओटी डिपार्टमेन्ट अपरेसन थिएटरमा।
हजुर हजुर हजुर, त्यहाँ कुन डिपार्टमेन्टमा? ए, त्यहाँ डक्टर एउटा ऊ हुनुहुन्छ नि, अजित खनाल, चिन्नुहुन्छ?
अजित खनाल त हजुरको उतापट्टि
त्यो ग्यास्ट्रोको डक्टर।
ग्यास्ट्रो पहिल्यैदेखि हजुर।
त्यही त, एकदम अल्का हस्पिटलको अजित खनाल।
अजित अनि अनन्त भनेपछि डबल
जे होस्, मैले चाहिँ डक्टर अजित खनाललाई देखाइरहेको खतरै। जे होस्, मैले चाहिँ उहाँलाई पहिलेदेखि देखाइरहेको भएर चाहिँ उहाँ मैले मेरो जोसुकै ऊ साथीभाइ आए पनि उता कतैदेखि उहाँ जानु डक्टर अजित खनाललाई देखाउनु हुन्छ।
धेरै
उहाँले जे होस् राम्रै गर्नुहुन्छ क्या डायग्नोसिसहरू है, दामी।
रातिसम्म बस्नु हुँदो रहेछ। अब अन्त गरेर आउने 5 बजे 6 बजे बस्ने, 10 बजीसम्म नि ओपिडी चल्छ अरे।
ए हजुर हजुर, ए ओके ओके। अनि हाम्रो अर्को डक्टर स्किनको डक्टर हुनुहुन्छ नि, के नाम रे उहाँको?
स्किनको के एउटा राजन एउटा लैला
राजन के रे नाम पुरा?
तय राजा तय यता बस्छु। अहिले त सर्नुभयो नि।
अनि अर्को को रे?
एउटा चाहिँ वीरको हुनुहुन्छ के अरे लैला।
त्यसो भए मैले डक्टर राजनलाई देखाएँ होला। डक्टर राजनले मेरो एकचोटि हेरिदिनु भएको थियो कि, मेरो साथीको कपाल नै आउँदैन थियो।
मेरो भाइको पनि देखाएको थिएँ मैले।
ए, मेरो साथीको टाउकोमा ट्याक्कै एउटा भागमा कपाल ट्याक्कै उगुडेको थियो, अनि त्यो इन्जेक्सन के के गए ट्याक्क लगाइदिएर फ्याट्ट त्यो भएको थियो कि।
अनि त्यही अनि पिआरपी गर्यो
जे होस् उहाँलाई पनि मैले जो स्यालुट नै गर्छु।
पहिला चाहिँ इन्जेक्सन लगाएको, अनि पछि चाहिँ पिआरपी गरेको मेरो भाइको पनि।
हजुर, ए ओके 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 ओके।
अनि अब जे होस् पहिला तुलनामा त छ, नत्र अगाडि थिएन।
अँ
अहिले त सर्नुभयो नि यता यो उसमा क्या के अरे सुमेरो अगाडि छ ठुलो बिल्डिङ यता अपोजिट आफ्नै छ त्यहाँ।
कहाँ जानुभयो? ए ए ए हो हो हो, के नाम छ?
त्यहाँ जे होस् लेजरको ए अपोजिटै बिचको रुटमा पर्छ।
अँ हजुर,
अगाडि चाहिँ कपडा पसल छ तल्लो, माथिमा हो क्या।
ए ओके ओके।
धेरै भइसक्यो सर्ने
ए ए ए, अनि एकजना डक्टर नर्विक जानुभएको छ नि त्यहाँको होइन, के नाम रे?
नर्विक जानु
चलेकै डक्टर हो, राम्रो डक्टर हो, अलि पहिला जानुभएको हो के?
गाइनो
होइन होइन, अलि भन्नु त अरू नाम भन्नु डक्टरहरूको
पनि हुनुहुन्छ, हार्टको पनि छ, अनि अर्को के को जानु
के पो मैले ठ्याक्कै बिर्सेँ उहाँ।
धेरै छन् छन् त।
हजुर हजुर, जानु ए मन कसलाई। अनि यहाँ नखु नेकानाबाट गाडी चढ्नुहुन्छ त फेरि?
होइन यहीँबाट हो, अब टाइम त छ नि।
ए ए ए अँ, टाइम त छ।
अब त्यहाँ यहाँ तपाईँको जाउलाखेल जाने रहेछ भने चढिहाल्छु, नत्र 10 मिनट त हो नि।
ए त्यही त त्यही त त्यही त। म चाहिँ यहाँबाट त यातायात हुँदा ठाडो ओह्रालो सर्छु त्यहाँ।
यहाँ
त्यहाँनिर चाहिँ त्यो कल्याण ड्राइभिङ स्कुल छ कि एउटा गाडी सिकाउने, 13,000मै लाइसेन्स ननिक्लासम्म 50-60 वर्षमा सिकाइदिनुहुन्छ कि।
हजुर। ए
बाइकको चाहिँ 8,000मा जति 15, 10 जति वर्ष ननिक्ले नि सिकाइदिनुहुन्छ उहाँले के। दिने फेल हुने आउने, दिने फेल हुने आउने, पास।
त्यही भने मैले नसिकेर कति टेन्सन भएको त्यत्तिकै एउटै स्थिति बुढाले थोत्रो पारे अर्को।
हजुर, ल ल म्याम है त, ल ल ल ल।
हस्, आउँदा बस्नु होला। Thank you so much. हस् हस्।
अनि म्याम मैले यो भिडियो बनाएको छु, हाल्छु नि है, केही समस्या हुन्छ?
यसमा हाल्ने।
केही हुँदैन, ठिक छ। मास्क लगाउनु के फरक पर्ला र? नर्मल भिडियो हो, बाटोमा गफ गरेकै भिडियो, के छ समस्या छ भने हालिनँ, होइन भने त नर्मल गसिप हो है। राख्दै म्याम है त, ल ओके, राम्रोसँग जानु होला है।